धरानको स्मार्ट बस पार्क अवलोकन है को भिडियो तपाईँको होइन साक्षात भिडियो हाल्दैछु। हामीले यहाँ भृकुटी चोक, भृकुटी मार्ग, नयाँ बस पार्क जाने बाटो। हामीले त अहिले चाहिँ यहाँ साम्पाङ चोक भृकुटी चोकदेखि चाहिँ हामीले बस पार्क है, अहिले चाहिँ बाटो यस्तो बनिएको छ धरान बस पार्क है। अनि तपाईँको ट्याक्कै त्यहाँ साम्पाङ चोक आएपछि तपाईँको इटोडीदेखि आउँदा लेफ्ट साइड छिरेपछि चाहिँ तपाईँको यो बाटो है नछोडी बस पार्क है। अब यहाँदेखि हामी लेफ्ट साइड फेरि हामी झर्छौँ। तपाईँको लेफ्ट साइड झरेपछि हामी त्यहाँ बस पार्क है। अहिले चाहिँ हामी यहाँ बस पार्क एरिया है, बस पार्कको टर्मिनल एरियामा आइपुगेको छौँ। अनि हामीले यहाँदेखि बस पार्क छिर्नको लागि चाहिँ यहाँदेखि हामी चाहिँ अब दाहिने साइड यहाँ लगाएको छ। अनि यहाँको बस पार्क हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँको है धरानको बस पार्क टर्मिनल एरियामा हामी अहिले छौँ। अनि यहाँ चाहिँ यो एरिया चाहिँ बस पार्क एरिया हो। यहाँनिर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ चाहिँ एकदम व्यवस्थित तरिकाले बनाएको छ। तपाईँको यहाँदेखि फेरि लेफ्ट साइड निस्केपछि हामी चाहिँ लाङ्गाली चोक होइन। अनि तपाईँको यतादेखि चाहिँ बन्द छ बाटो होइन। यतादेखि चाहिँ आज चाहिँ म तपाईँहरूलाई चाहिँ बस पार्कको भिडियो अवलोकन गर्छु। हामी चाहिँ यहाँदेखि सिधै निस्क्यौँ भने चाहिँ हामी चाहिँ यो लेफ्ट साइड हामी आयौँ भने चाहिँ टक्कसँगले हामी यहाँ चाहिँ बारबेर हुँदैछ है। अब कहिले उद्घाटन हुन्छ होइन बस पार्कको। अब यहाँदेखि चाहिँ हामी चाहिँ यतादेखि छिर्ने, उतादेखि निस्किने होइन। तपाईँको हामी यहाँदेखि छिरेर तपाईँको आउटसाइड छिरेर यहाँ लाङ्गालीदेखि चाहिँ टक्क छिरेर हामी चाहिँ टक्कसँगले होइन तपाईँको उता निस्किन सक्नुहुन्छ। यहाँ बाटो बनेर त यहाँ केटाकेटीहरूको खेल्ने चलखेल भएको रहेछ। हामी त यहाँ अहिले लाङ्गाली चोक होइन, यो बाटो चाहिँ ठ्याक्कै हामीले यहाँदेखि पस्ने अनि उतादेखि निस्किने तपाईँको तरिकाले बनाएको छ एकतर्फी बाटो होइन। यहाँ चाहिँ अब देख्नुहुन्छ लाङ्गाली चोक होइन। यहाँ चाहिँ लाङ्गाली चोक तपाईँको ठ्याक्कै यो मेन बाटो निस्क्यो होइन। यसले मेन बाटो छोयो नि त। यता तलतिर भनेको तपाईँको इटोडी, यता माथितिर भानु चोक देखि चाहिँ हामी चाहिँ अब यतादेखि चाहिँ तपाईँको पस्ने भयो है। अब इन्ट्री यतादेखि भयो नि त, भित्र जाने यो बाटो सिधै त्यही हामी इन्ट्री भयौँ अब बस पार्क होइन। तपाईँको इटोडीदेखि आउँदाखेरि यतादेखि पस्ने होइन, यतादेखि पस्यो हामी होइन। यो बाटो चाहिँ पस्ने छिर्ने बाटो अनि निस्किने बाटो पल्लो साइड अघि आएको बाटो होइन, तपाईँले देख्न सक्नुहुन्छ। अनि यहाँभित्र यो चाहिँ अब तपाईँको अहिले उद्घाटन हुन्छ होइन बस पार्कको। अब यहाँदेखि हामी चाहिँ यतादेखि छिर्ने, उतादेखि निस्किने होइन। तपाईँको हामी यहाँदेखि छिरेर तपाईँको आउटसाइड छिरेर यहाँ लाङ्गालीदेखि चाहिँ टक्क छिरेर हामी चाहिँ टक्कसँगले होइन तपाईँको उता निस्किन सक्नुहुन्छ। यहाँ बाटो बनेर त यहाँ केटाकेटीहरूको खेल्ने चलखेल भएको रहेछ। हामी त यहाँ अहिले लाङ्गाली चोक होइन, यो बाटो चाहिँ ठ्याक्कै हामीले यहाँदेखि पस्ने अनि उतादेखि निस्किने तपाईँको तरिकाले बनाएको छ एकतर्फी बाटो होइन। यहाँ चाहिँ अब देख्नुहुन्छ लाङ्गाली चोक होइन। यहाँ चाहिँ लाङ्गाली चोक तपाईँको ठ्याक्कै यो मेन बाटो निस्क्यो होइन। यसले मेन बाटो छोयो नि त। यता तलतिर भनेको तपाईँको इटोडी, यता माथितिर भानु चोक देखि चाहिँ हामी चाहिँ अब यतादेखि चाहिँ तपाईँको पस्ने भयो है। अब इन्ट्री यतादेखि भयो नि त, भित्र जाने यो बाटो सिधै त्यही हामी इन्ट्री भयौँ अब बस पार्क होइन। तपाईँको इटोडीदेखि आउँदाखेरि यतादेखि पस्ने होइन, यतादेखि पस्यो हामी होइन। यो बाटो चाहिँ पस्ने छिर्ने बाटो अनि निस्किने बाटो पल्लो साइड अघि आएको बाटो होइन, तपाईँले देख्न सक्नुहुन्छ। अनि यहाँभित्र यो चाहिँ अब तपाईँको टर्मिनल बस पार्क होइन, अहिले व्यवस्थित गर्दैछ। यहाँ चाहिँ बाटो यहाँको लागि चाहिँ तार घेराबार गर्दैछ। तपाईँहरूलाई म भित्रको दृश्यहरू पनि देखाउनु चाहन्छु है। ठिक छ चाहिँ बनिसकेछ।
नयाँ बस पार्क है, अहिले स्मार्ट बस पार्क भनेर चाहिँ धरानको यस्तो रहेछ। अनि यहाँदेखि अब कति कहिले उद्घाटन हुने हो। यहाँ चाहिँ अहिले खेल्ने ठाउँ भएको रहेछ नि त यहाँ मान्छेको होइन। यहाँ चाहिँ तपाईँको टर्मिनल होइन, अब यहाँ के के को लागि गर्ने रहेछ। यहाँ त अहिले बन्द छ होइन, यहाँ त सबै बन्द गरेको छ। अनि यहाँ रहेछ टिकट काउन्टरहरू, यहाँ चाहिँ अब टिकट काउन्टरहरू यस्तो तरिकाले बनाएको रहेछ यो काउन्टरको लागि होइन, नाइटको लागि अब यहाँ टिकट काट्ने ठाउँहरू ठाउँ ठाउँ ठाउँमा टक्कै यहाँदेखि भित्र पसेर चाहिँ टिकट काट्ने पनि तपाईँको देख्न सक्नुहुन्छ। यहाँ वेटिङ रुम होइन, यहाँ चाहिँ यहाँ पङ्खै पङ्खा लगाएको रहेछ वेटिङ रुममा चाहिँ होइन। यस्तो छ है वेटिङ रुम, त्यहाँदेखि परसम्म देख्न सक्नुहुन्छ। अनि यता चाहिँ तपाईँको टिकट काट्ने यो चाहिँ हल हो होइन, यो टिकट काट्ने हल हो। यता चाहिँ नाइटहरूको होइन, अब नाइट काउन्टर 1 2 3 4 5 6 7वटा रहेछ, 8 9 10वटा। यहाँ चाहिँ पहाडको होइन, अनि तपाईँको अलार्म लाग्ने है सबै रहेछ, बस्नुको लागि सुविस्ता। तपाईँको धरान स्मार्ट बस पार्क यस्तो दामी छ है, देख्नु सक्नुहुन्छ। सेक्युरिटी गार्ड यतादेखि निस्किने, एकतर्फी निस्किने, यतादेखि गाडी पार्किङ लाग्ने। गाडी पार्किङ हुने ठाउँ। अनि पालो पालो भएर आउने गाडी यहाँ लाग्छ होइन। अनि यतादेखि रहेछ, यतादेखि निस्किने ठाउँ यता देख्न सक्नुहुन्छ होइन। अनि तपाईँहरूले राम्ररी यहाँ चाहिँ जस अलिक पछि दिनमा चाहिँ यस्तो रहेछ यहाँ चाहिँ, यसरी यतादेखि पस्ने होइन, यतादेखि निस्किने ठाउँ रहेछ। अनि होइन यसमा चाहिँ तपाईँहरू यहाँ चाहिँ यो बस पार्क चाहिँ है एकदम मजाको बनाएको छ है, तपाईँहरूले देख्न सक्नुहुन्छ। यता गाडी पार्किङ गर्ने, यता अब लोकल गाडी लाग्ने होइन, योहरू लाग्ने चाहिँ यता तपाईँको प्रशस्ति यहाँ गाडी अटाउँछ। अनि तपाईँको यहाँ अटाएर चाहिँ तपाईँको यहाँभित्र होइन काउन्टर, यहाँ माथिको दृश्य पनि हेरौँ न कस्तो छ। माथि चाहिँ कस्तो रहेछ, माथि त्यस्तो बनाएको रहेछ। माथि यहाँ त्यो हल छ, माथि चाहिँ जाने यहाँ बन्द गरेको छ नि त, ठाउँ छैन। यस्तो मजाको बनाएको छ धरान बस पार्क है, नयाँ स्मार्ट टर्मिनल। यहाँ ठाउँ ठाउँमा सिसी क्यामेराहरू पनि जडान गरेको छ है, ढोकै पछि रहेछ सिसी क्यामेराहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ होइन। यस्तो छ स्मार्ट बस पार्क, जस खेल्ने ठाउँ भएको रहेछ अहिले केटाकेटीलाई। यो त्यही हल होला, यता गाडीहरू राख्ने, के के राख्ने मान्छेहरूको चाहिँ बाइक साइक बाइकहरूको लागि नै होला यतै पार्किङ त्यस्तो लाग्यो। यस खेल्ने ठाउँ मजाको भएको रहेछ अहिले होइन, गाडी नकुदिन्जेलसम्म। अनि जाऊ जाऊ खेल, अहिले फेरि गाडी कुदेपछि खेल्नु पाउँदैन। अनि यहाँ चाहिँ अब अहिले यस्तो बनाइसकेको छ। हामी चाहिँ यहाँ आए म त हेरिसकेँ होइन। फुच्चे खोन छु कहाँ छु, यस्तो दामी छ है। फुच्चे के छ यहाँदेखि तपाईँको अन्डरग्राउन्ड पास हुने, यहाँ चाहिँ तपाईँको यहाँ चाहिँ पार्किङ क्या, अन्डरग्राउन्ड गएर ठ्याक्कै यतादेखि निस्किने। अनि यस्तो छ है धरानको टर्मिनल बस पार्क एरिया चाहिँ दामी बनाएको छ। म त यहाँ मेरो टेम्पोमा आएको थिएँ म चाहिँ, अनि यहाँ हेरेर अनि यहाँ टर्मिनल है, धरान टर्मिनल बस पार्क एरियामा छु मैले म चाहिँ है, धरान बस टर्मिनल। यहाँ त यस्तो रहेछ है, देख्न सक्नुहुन्छ धरानको नयाँ धरान बस टर्मिनल है। यस्तो छ, मजाको बनाएको छ है। यहाँ चाहिँ तपाईँहरू होइन हेर्नु सक्नुहुन्छ। यहाँ आएर चाहिँ यहाँ चाहिँ तपाईँहरूले होइन, अनि अबको केही हप्ता केही महिना पछि चाहिँ अब यहाँ चाहिँ अब तपाईँको बस सञ्चालन हुन्छ यो बस पार्कमा चाहिँ। अनि तपाईँको माथिदेखि हटाएपछि तपाईँको यहाँनिर ल्याउँछ। अनि यहाँनिर ल्याएपछि चाहिँ तपाईँहरू चाहिँ हरेक उयोहरूलाई चाहिँ यात्रुहरूलाई त सुविधा सम्पन्न बस टर्मिनल यहाँ सुचारू हुन्छ। त्यहाँदेखि तपाईँहरू यात्रुहरूलाई चाहिँ एकदम फेसिलिटी युक्त बस पार्क बनिएको छ धरानमा चाहिँ है त गाइजहरू। अनि यस्तै छ बस पार्क। हेलो गाइज है, अनि यहाँदेखि चाहिँ म चाहिँ अब होइन यहाँ सबै अवलोकन गरिसकेँ। अनि म चाहिँ गरिसकेर म चाहिँ यहाँदेखि निस्केँ। अनि यहाँदेखि चाहिँ अब उतादेखि आयो, आएपछि यतादेखि चाहिँ निस्किने ठाउँ रहेछ होइन। अब यहाँ कहिले स्थापना हुन्छ त्यो चाहिँ थाहा छैन, तर पनि अब छिट्टै चाँडो हुन्छ है भन्न लागेको छु। यहाँ तपाईँको हामी चाहिँ यहाँदेखि छिर्ने, अघि त्यहाँदेखि आयौँ, यहाँदेखि हामी भानुचोक जानुको लागि यो देब्रे साइड पक्रेर चाहिँ हामी जान सक्छौँ भानुचोक होइन। भानुचोकमा हामी निस्किन सक्छौँ यो बाटो देब्रे साइड बाटो भएर पनि। अघि बस पार्क आयो, बस पार्कदेखि अब हामी लेफ्ट साइड लागेर चाहिँ भानुचोक कहाँदेखि जाने भन्ने तपाईँको लागिरहेको होला। तपाईँले यहाँदेखि तपाईँको यो मासतिर पक्रिँदा पनि भयो, अब सिधै बाटो पक्रिँदा पनि भयो। अलिकति यहाँ चाहिँ अफरोड बाटो अलिक यहाँ बनाउनु बाँकी नै रहेछ, यहाँसम्म बनाइएको छ बस पार्कसम्म होइन। अनि बस पार्कसम्म बनाइएको छ, अब यता पनि बनाउँछ होला छिट्टै भन्ने लागेको छ। अनि हामीले अब टक्कसँगले तपाईँको जुनियर प्राइमरी स्कुल हुँदै अलिकति अफरोड बाटो छ यता चाहिँ, उता बाटो बनाएको छ होइन। अनि हामी यहाँ देवबहादुर मार्गदेखि चाहिँ हामी छिर्छौँ। टक्क यो बाटो चाहिँ तपाईँको अटल पम्प निस्किन्छ। यो बाटो चाहिँ हामी अटल पम्प निस्केर अनि हामी टक्कसँगले भानुचोक हामी पुग्ने तर्क गर्दैछौँ यो बाटो चाहिँ होइन। अनि हामी यसलाई चाहिँ यो बाटो चाहिँ तपाईँको देवमार्ग, देवबहादुर मार्ग भन्छ यसलाई चाहिँ। हामीले ठ्याक्कै यहाँदेखि चाहिँ कहाँ निस्किन्छौँ भन्दाखेरि चाहिँ हेरौँ है, हेर्दै जाउँ कहाँ निस्किने रहेछ भन्ने जमर्को गर्दै जाउँ है। अनि तपाईँहरू समक्ष यस्तै यस्तै भिडियोहरू हाल्दै जानेछु। अनि तपाईँहरूले लाइक, कमेन्ट, सब्सक्राइब होइन। अनि तपाईँ टिकटकमा हुनेले टिकटकदेखि गरिदिनु होला, र फेसबुकमा हुने फेसबुकदेखि, र मेरो युट्युब हेरिरहनु हुने महानुभाव दर्शक महानुभावहरू र साथीभाइ इष्टमित्रहरूलाई पनि यो भिडियो मार्फत है लाइक, सेयर, कमेन्ट गरिदिनु होला। कतिले गर्नुभएको छैन होला होइन, लाइक, सेयर, कमेन्ट गरिदिनु होला। अनि हामी चाहिँ यहाँ चाहिँ ट्याक्कै मेन बाटो मेन बाटो हामी चाहिँ यहाँ अटल पम्प छेउ निस्किने रहेछ। हामी चाहिँ अटल पम्प छेउ निस्क्यौँ है। अनि त्यहाँदेखि हामी चाहिँ निस्केर अघिको भिडियोमा चाहिँ त्यहाँसम्म निस्क्यौँ। त्यहाँसम्म निस्केर हामी चाहिँ टक्कसँग यहाँदेखि चाहिँ अब हामी चाहिँ बस पार्कदेखि चाहिँ अब भानुचोक आउनुलाई चाहिँ कुन बाटो जाने त, कतादेखि छिर्ने त भन्ने को लागि चाहिँ है हजुरहरू मार्फत यो भिडियो बनाइराखेको छु। अनि हेर्नुहोला तपाईँहरूले है, हेरेर साथ सपोर्ट कमेन्ट गरिदिनु होला है। जाने हो
नगरपालिका कति लिनुहुने?
दुईजना।
तिनजना 120 दिन्न,
म भान्साको ओर्लिन्छु नि त, त्यही जान्छु कि एकजना भान्साको ओर्लिन्छु।
त्यही 120 दिन्न भने भान्चोक दिनु
खै त 120 नगरपालिकाको। दुईजनाको 120 अरे हो नगरपालिकाको।
100मा जान्छु भने त जहाँ कति हुन्छ 100 लग्छु, सिक्किमे पनि भान्चोमा झर्छ क्या। आइज है बाङ्गे बिच्किन्छ
बाङ्गे अरे।
बाङ्गे हो नि त।
जाउँ न त अब कतिखेर हो अन्त केटाहरूले फोन गर्छ ल जाउँ त भन्दा दुईजनाहरू।
यतिखेर हिँडेन भने तैँले चाहिँ पैसा तिरेन, नयाँको फेरि जान्छु।
अब अफिस जानुहुन्छ 120मा तिरेर, अनि म भान्साकोसम्म लिफ्ट दिँदा के हुन्छ?
किन तँलाई त यसले 120 भन्यो भने हामी 100मा जानु तँलाई थाहा छ छैन?
दुईजना हुँदैन, गाह्रो हुन्छ तिमीहरूलाई होइन त हुन्छ तर हामी गाह्रो भइहाल्छ।
के भन्दै थियो मेरो बारेमा?
कसले भन्यो? बताले कि
होइन जान्छु के गर्छ, एकछिन 10-15 मिनट ढिलो हुँदा के के देखेन फोन मलाई ढिलै हुन्छ भनेको गाडी कुदाइदियो झन् ढुक्क भएर यत्रो साथी भएर।
तिनीहरू त्यहाँ बसेको भए नि माल खानु बोल्दैन अब त्यहाँनिर बस्छ।
अब गाडी बिग्रिरहेछ, ठिक बस्छ यिनीहरू। पैसा मैले पनि उतारिहालेँ, गाडी भाडा गरेर 100 रुपियाँ थियो नानीलाई दिनु हुँदैन 400 लानु ल भने त्यताबाट 140 टेन्सन
त्यसलाई के टेन्सन छ, निस्किगयो नि। अनि गाडी भाडा दिनु त भित्रको गाडी गइसक्यो।
गइसक्यो अरे। तपाईँ 500 रुपियाँ दिएको थिइनँ अनि बिहान हौ, बिहान रिचार्ज गर्छु त दिनु नि, एक महिनाको भोइस प्याक तान्छु भनेको।
तपाईँको चलाएको थियो त अघि आउने बेलामा।
अनि भोइस प्याक एक महिनाको तान्छ यसले, कसैलाई खै फोन गर्नु, कसलाई फोन गर्नु सक्छ यसले भन त?
त्यही त होइन, यी खाएको बेलामा तिम्रो बुढीसँग
एक कल गर्दैन हौ। बुढीसँग चाहिँ होइन, अर्कोसँग चाहिँ बोल्छ जस्तो लाग्यो क्या यो।
कहिले फोन गर्दैन।
माथि रत्न रोड जाने बाटोमा रोकिदिनु ल।
कहिले फोन गरेको देखेको यसले?
सिधा सर्टकट दिइहाल्छ हो।
होइन, अर्कोचोटि केही भयो भने हामी तिनजना बस्दिनुपर्छ, मैले अर्को भएन होइन। म त
माल हान्नु बस्छ क्या त्यो, अहिले त्यसलाई चित्तै बुझेको छैन, मुख तर्फर तर्फर चिलाइरहेको छ।
त्यो त सिधै हो, निशान भाइ ती छँदैछ, हऱ्यो भने त्यो डोक्चा खाडी हुन्छ त्यहाँबाट, ल ल भन्छ, एकछिन म पिसाब फेरेर आउँछु भन्छ, भाग्छ त्यो मान्छे, मलाई थाहा छ।
त्यसको कतिखेर गाडी खान्छ। त्यो त त्यही हो, त्यसको त पेपर थाहा छ।
सिधै मलाई कान्तिङसम्म छोडिदेऊ न म कान्तिङसम्म,
अब जानु र हात खुट्टा धुनु अनि।
अनि यत्तिकै जाउँ न।